हेलो, हाई, नमस्ते, welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ भिडियो। म हुनमुनेर हिँड्दैछु है, एक्लै हानी र फानी गर्दै हिँड्दैछु। हावाले कपालहरू पनि सबै उडाइराखेको अवस्था, त्यही पनि म केही जस्तो नमानिकन हिँड्दैछु। मेरो सलहरू पनि उडाउँदैछ यसरी। ल कति राम्रो आकाशको मुनि अमुना राई, हेर्नु न है, क्या दामी भ्यू आइरहेछ। यस्तो छ आजको नजरा चाहिँ। घरहरू सेल लाग्दा बेच्दाखेरि चाहिँ यस्तो खालको हुन्छ है। ल हेर्नुहोस् त, यस्तो प्लेट टाँस्छ अनि कुन चाहिँ एजेन्टले बेचेको त्यो चाहिँ, यो चाहिँ सोल्ड भइसकेछ, किनिसकेछ यो घर चाहिँ। यस्तो नजरा छ। म चाहिँ नजरालाई हेर्दै हेर्दै पारी जाँदैछु क्या। म चाहिँ यहाँनिर हिजो बिहा भएको घरको के भन्छ दिदीहरूको घरमा जाँदैछु क्या, लुरु लुरु एक्लै। यस्तो हाम्रो बस्तीहरूको नजरा पनि देखाउन त तपाईँलाई भनेको, हावा कहीँ नभएको आएर यहाँनिर उखपत्रै भइरहेछ। म कति बेला पुग्छु, ऊ परै हो घर त। जाँदैछु म लारा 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 लारा। ल है त, म चाहिँ यहाँ ओरेछु, ढोका खोल्नु ल भनेर यहाँ ओरै बसिरहेको छु क्या म चाहिँ। जाँदैछु जाँदैछु, पाहुनाहरू धेरैजना हुनुहुन्छ त्यहाँ। यस्तो पनि हुँदो रहेछ जिन्दगानीमा। जाडो छ है, जाडो। ए हजुर हो, जाडो छ।
बाहिर बाह्र बसेको म त चिसोले भेटिहाल्यो।
मेरो यहाँ स्पेसल चिया बहिनी हजुरले ल्याइदिनु हुँदैछ। ल thank you Sarita, thank you.
ल मैले यहाँ बस्नु ल।
केलाई?
यहाँ एक ठाउँ राखेको।
ए अँ हो, एक ठाउँमा, त्यहाँ भन्दा यहीँ उ पनि भयो।
बुढोले नाच्नु भने के
हजुर अँ दिदी म लिँदैछु त। हजुर।
अनि यहाँ अहिले च्यापुङ छैन? यहाँ। नाच्नै पर्छ आज त।
पाहुनाहरू गइसक्यो कि त?
जानुपर्ने कतै छैन नि।
जानुपर्ने भन्दा पनि 4 बजे।
ए ल, पर्दैन।
के छ म्याडमको? रिसले पुक्क परिरहेछ। युकेमा पनि तम्बा तानेर।
जाने हो कि के हो? आज राति नजाने हो कि के हो? के हो? जाने हो कि नजाने हो? नजाने जस्तो छ।
अनि के हो, बिहान बाजाहरू बोलाउनु थालेछ माइतीहरूले।
मेरो भात पनि यहाँ।
गएर नागिन
के रमाइलो रहेछ हौ त यता अन्त बहिनी। ए बहिनी आउनुहुन्छ ल।
भाग्यो सानो भाग्यो। आउँदै गीत गाउने हो। माना पनि जाने। ल अर्को मादल, अर्को के हो? ल बाजे फेरि।
म त नाच्ने, म त्यो।
मलाई नाच आउँदैन नि बाजे,
बाबाले बजाउँछ अनि
मलाई नाच्नु त आउँदैन। मलाई त स्वर सम्राट हो त म त। नाच्नु चाहिँ बाजेको कम्मर भाँच्दैन मेरो।
अनि अब यसो पनि दिने हो नि त।
कसलाई भनेर बाबालाई मलाई जान्नु हो
महिला र म नाच्छु, उहाँ बजाउनु छैन।
हो ल
यो चाहिँ कम्मर दुखेको नाच हौ म्युजिक।
हो हो
यो त कम्मर दुखेको हो नि त।
कम्मर कि ढाड हो, कम्मर कि ढाड।
कम्मर ढाडो उहाँले बजाउनु लाउनुपर्छ त्यो हिसाबले। त्यो भेना ठिक भएन नि, बधाइदिनुपर्छ है।
नाच्नु भन्नु त नम्बर्नीलाई नाच्नु भन्नु त।
ठिक छ।
के हो भ्लग
गाइदिनु न, गीत गाइदिनु न, गीत गाइदिनु न।
कतिको चढ्ने?
अनि नातिन अलिअलि होस्।
अहिले नाच्यो भने त फेरि बस्न दामी उठेको जस्तो देखिन्छ।
जानु तपाईँ।
एक्लै भयो हौ नवीर भाइ, फेरि तपाईँ डिस्टर्ब गरेर उ उठाउ। गीत आउँदैन राति।
चुई चुई चुइकिने जुत्ता।
होइन, दिक्तेल बजार हो।
म सघाउँदैछु, नाच्ने नि बजाउनु।
लु गाउनु त।
ल ल दाइ गाउनुहोस् त, गाउनुहोस् त।
लु लु, यहाँ मिना दिदी आउनुहुन्छ गाउनुलाई। लु आउनु न, गाइदिनु न।
होइन होइन होइन, कहाँ हो मलाई चुई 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 किने।
लु।
लाग्यो है। एकदम टाढो छ।
ए, जानुभयो भएको रहेछ।
हैजा
हस् हस् दाइ।
यो त अनुहार नहाल्छ।
ए तरिका दाइ।
बहिनीहरूको टन्नै आएको छैन नि।
अन्त
अहिले यहाँ गाउने चाहिँ निस्केन हौ।
फाइनल खै माना बजाउनु।
बजाउनु त म बजाइदिनँ, गाउने नै आइदिएन। वा कुङ्माले सारेर गाउनुहुन्छ।
एकछिनै म
कस्तो क्लियर आएको छैन
बजाउनै छोड्यो अनि
हजुर।
बजाउनै छोड्यो।
ल।
सबमा मैले नाइ गाउँथेँ।
एउटा तरिका हुनुपर्छ।
त्यो त कलमा त दिनुपर्छ भन्ने थियो।
त कम्मर त घसाउनु पर्छ है फेरि।
म त त्यत्रो खाएको, मैले अचार सचार खाएपछि मलाई थाहा छैन। लु गएँ है म त। ल अँ ल बाई बाई है। ए किशोर दाजु नमस्कार। आमामा कहिले आउनुभएको थियो दाजु यहाँ? भर्खरै आउनुभएको? ठिकै हुन्छ नि अहिले? ए त्यही त मैले त्यहाँ देखेर यहाँनिर निस्किनु पर्यो भन्दै थिएँ क्या। ए कहिलेतिर फर्किनुहुन्छ दाजु? भोलितिर? अहिले धेरै बेटर भएको छ नि हजुरलाई है? ए म चाहिँ बिहा घरबाट निस्केँ है, जाँदैछु। ल ल ल ल। म यसपालि हावा चलेर बेसरी भएर म चाहिँ बिचरा यहाँ दिदीहरूले बोलाउनु भएको थियो, अनि त्यही भएर म चाहिँ त्यहाँ गएर आएँ। अब जाँदैछु घर, मेरो गाडी चाहिँ अलिक परतिर रोकेको छु, म चाहिँ फर्केको। आया रुगा लागेर साथीहरू निको भएको छैन नेपालदेखिको अहिलेसम्म। फेरि यताउति हिँड्छु, खानेकुरा बार्दिनँ, गाह्रो भएको छ। अहिले पनि कस्तो भइरहेछ क्या, यी देख्नुभयो यस्तो छ मेरो नाक होइन। अनि म चाहिँ गएर पनि आएर पनि यहाँनिर भक्लक्कै लडिरहेको छु क्या। अब खानासाना पकाउनु पर्ने हुन्छ। अनि आजको भिडियो सकेसम्म त इन्टरटेन दिने नै गर्छु, तर के गर्नु समयले गर्दाखेरि व्यस्तताले गर्दाखेरि राम्रो कन्टेन्टहरू त ल्याउनु सक्दिनँ क्या। बिरामी युकेमा फेरि यस्तो जाडो छ नि, यस्तो जाडो छ बाफ्रे। अप्रिलको आज 5 तारिक भइसक्यो होइन, यस्तो चिसो हावा हुरी छ है। अनि यस्तो कठिन पो छ त जिन्दगी, त्यही पनि मन पराएर हेरिदिनु भएको छ। अनि अझै पनि कसैले छस्स देखिहालिदिनु भएछ भने माया गरेर सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट सेयर त छँदैछ। र मेरो भिडियो हेरेर इन्जोय लिनु होला। सकेसम्म राम्रो नै ल्याउने कोसिस गर्छु, तर म पनि अब सबै कुराहरू चाहिँ गर्नु अपडेटहरू गर्न सकेको छुइनँ नि त, आफ्नो फ्यामिली प्रब्लम अनि हेल्थ इस्युले गर्दाखेरि। तैपनि मन पराइदिनु भएको छ, हेरिदिनु भएको छ, यतिमै म सन्तोक छु। सानो फ्यामिली हुनुहुन्छ, मन पराइदिनुहुन्छ, हेरिदिनुहुन्छ, जसले हेरिदिनुहुन्छ यहाँ सम्पूर्णलाई thank you so much भन्दै आजको भिडियो चाहिँ tata bye bye, love you all.